नमस्कार साथीहरू, फेरि पनि उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। र यसै ओम मेगाश्री फार्मेसी अर्थात् औषधि उत्पादन गर्ने कम्पनीले भर्खरै मात्र फागुनको 27 गतेदेखि चैतको 3 गतेसम्म आइपिओ निष्कासन गरेको बाँडफाँड मिति तय भएको छ। र यस कम्पनीले कहिले बाँडफाँड गर्नेछ, कतिजनाले यस कम्पनीको आइपिओ हात पार्न सफल रहनुहुनेछ र कतिजनाको हात खाली रहनेछ, यसको ओपनिङ रेन्ज सम्पूर्ण जानकारी दिन गइरहेको छु भने स्वरोजगार लघुवित्तको एफपिओ निष्कासन गरेसँगै आज यस कम्पनीको नेप्सेमा कारोबार हुने भएको छ र यस कम्पनी कतिमा कारोबार भएको छ र यस कम्पनी सेल गर्ने कि होल्ड गर्ने सम्पूर्ण जानकारी यस भिडियोमा दिन गइरहेको छु। र तपाईँहरू पनि यस बारेमा जानकारी लिन चाहनुहुन्छ भने आजको भिडियो पुरा हेरी जानकारी लिनुहोला। र पहिलोपल्ट च्यानल भिजिट गरेर भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, जसमा यस्तै यस्तै जानकारीमूलक भिडियो पाउन सक्नुहुनेछ। र यस ओम मेगाश्री फार्मेसी अर्थात् यस एक कम्पनी जसले औषधि उत्पादन गर्ने कम्पनीले सर्वसाधारणको लागि यसै फागुनको 27 गतेदेखि चैतको 3 गतेसम्म निष्कासन गरेको थियो। र यस कम्पनीको जारी पुँजी भनेको 60 करोड रकम बराबरको 30% हुन आउने 18 करोड रकम बराबरको 18 लाख किता आइपिओ निष्कासन गरेको थियो। र पहिलो चरणमा वैदेशिक रोजगारी क्रममा गएका नेपालीहरूका लागि 1,80,000 किता निष्कासन गरी बाँडफाँड गरिसकेपछि सामूहिक लगानी कोषलाई 90,000 र कर्मचारीलाई 54,000 छुट्याएर बाँकी रहेको 14,76,000 किता यस कम्पनीले फागुनको 27 गतेदेखि 3 गतेसम्म निष्कासन गरेको थियो। र यस कम्पनीमा 19,78,836 जनाले 2,36,91,510 किताको आवेदन दिएका छन् भने यस कम्पनीमा 2 अर्ब 36 लाख रकम बराबरको यस कम्पनीमा आवेदन परेको छ। र यस कम्पनी मागभन्दा 16.05 गुणा बढी आवेदन परेको छ। र यस कम्पनीले मात्र 14,76,000 किता आइपिओ निष्कासन गरेको थियो। र यस कम्पनीमा पनि मागभन्दा एकदमै बढी आवेदन परेको छ। र यस कम्पनी गोला प्रथाद्वारा आइपिओ बाँडफाँड गर्दाखेरि 1,47,600 जनाले कम्पनीको 10 किताका आधारमा आइपिओ हात पार्न सफल रहनुहुन्छ भने झन्डै 18 लाखभन्दा बढीको यस कम्पनीबाट आइपिओबाट हात खाली रहने देखिन्छ। र यस कम्पनी केयर रेटिङ नेपालबाट BB- को रेटिङ पाएको छ, जसमा दायित्व वहन गर्ने क्षमता मध्यम खालको रहेको जनाउँछ। र यस कम्पनी औषधि उत्पादन गर्ने कम्पनी, जसमा यस कम्पनी जुनको 12 2016मा यस कम्पनी पब्लिक लिमिटेड कम्पनी रहेको थियो। र यस कम्पनीको बिक्री प्रबन्धक भनेको प्रभु क्यापिटल रहेको छ। र यस प्रभु क्यापिटलले यस कम्पनीको आइपिओ बाँडफाँड गर्ने मिति सार्वजनिक गरिसकेको छ। र यस बिक्री प्रबन्धकको अनुसार यस कम्पनीको आइपिओको बाँडफाँड चैतको 12 गते मङ्गलबार बिहान लगभग 8 देखि 10 बजीसम्म यस कम्पनीको बाँडफाँड हुने भनेको छ। र यस कम्पनी बाँडफाँड हुने बित्तिकै तपाईँहरूले आइपिओ cdsc.com.np वा 5 बजेपछि तपाईँहरूले सजिलै मेरो सेयरबाट यस कम्पनीको आइपिओ पऱ्यो कि परेन हेर्न सक्नुहुनेछ। सम्पूर्ण भ्युवरलाई यस कम्पनीको आइपिओ परोस् त्यही शुभकामना र बेस्ट अफ लक दिन चाहन्छु। र यस कम्पनीको वित्तीय अवस्थाको कुरो गर्दाखेरि यस कम्पनीको अब वित्तीय अवस्था कस्तो रहेको छ र तपाईँहरूले यस कम्पनी होल्ड गर्ने कि सेल गर्ने सम्पूर्ण जानकारी दिन गइरहेको छु। र यस कम्पनीको 80-82को रिपोर्ट अनुसार यस कम्पनीको इपिएस 5.73 रहेको छ भने यस कम्पनीको नेटवर्थ 108.55 रहेको छ। र यस कम्पनी नेप्सेमा कारोबार हुनको लागि 108देखि 308सम्म यस कम्पनी नेप्सेमा कारोबारमा जानेछ। यस ओमेगाश्री फार्मेसी कम्पनीको इपिएस पनि तपाईँहरूले अघि सुनिहाल्नुभयो 5.73 रहेको छ भने नेटवर्थ 100भन्दा माथि रहेको छ, 108.55 रहेको छ। र यस कम्पनी नेप्सेमा कारोबार हुनको लागि ओपनिङ रेन्ज 108देखि 300सम्म यस कम्पनी नेप्सेमा कारोबारमा जानेछ। र यस कम्पनी औषधि उत्पादन गर्ने पहिलो कम्पनी भएको कारणले यस कम्पनीमा तपाईँहरूले 1000 रुपियाँ लगानी गरेर न्यूनतम 8देखि 10 हजारसम्म नाफा कमाउन सक्नुहुनेछ। र यस कम्पनी नेप्सेमा कारोबार भइसकेपछि मार्केट कन्डिसन हेरेर पनि यस कम्पनीको प्राइस कतिसम्म पुग्छ भनेर डिटरमाइन हुन्छ। र वैदेशिक रोजगारी क्रममा गएका नेपालीहरूको लागि आइपिओ निष्कासन गरेको 6 महिना होल्ड गर्नुपर्ने पर्छ आइपिओ बेच्नको लागि भने कर्मचारीका लागि 3 वर्ष होल्ड गर्नुपर्छ। त्यसैले यस कम्पनीको मात्रा मार्केटमा थोरै किता आई यस कम्पनी नेप्सेमा कारोबार भयो भने यस कम्पनीको अवश्य प्राइस हाई भएर तपाईँहरूले नाफा कमाउन सक्नुहुनेछ। र यस कम्पनीको अब आइपिओ सेयर बाँडफाँड भइसकेपछि नेप्सेमा कारोबार भइसकेपछि मात्र थाहा हुन्छ। त्यसैले तपाईँहरूले यस कम्पनी सर्ट टर्म होल्ड गरेर नाफा खान सक्नुहुनेछ। यस कम्पनीको इपिएस पनि ठिकठाकै रहेको छ र आउने वर्षमा यस कम्पनीले आफ्नो इपिएस बढाउँदै गयो भने तपाईँहरूले यस कम्पनीबाट राम्रो लाभांश पनि प्राप्त गर्न सक्नुहुनेछ। यो त भयो ओम मेगाश्री फार्मेसीको सम्पूर्ण जानकारी। र अब स्वरोजगार लघुवित्तको कुरा गर्दाखेरि यस कम्पनीले सर्वसाधारणको लागि यस कम्पनीले एफपिओ निष्कासन गरेको थियो र यस एफपिओ निष्कासन गर्ने क्रममा 1,95,783 जनाले यस कम्पनी 100 अङ्कित मूल्यमा 10 किता हात पार्न सफल रहेका थिए र यस कम्पनीको पेड अप क्यापिटल भनेको 32 करोड 65 लाख रुपियाँ रहेको छ। र यस कम्पनी बिहिबारसम्म आउँदाखेरि यस कम्पनीको अन्तिम कारोबार भनेको 956.92 रहेको थियो भने आज यस कम्पनीको सेयर अलिकति घटेको छ र आज यस कम्पनीको कारोबार 945मा भइरहेको छ। र यस कम्पनी आज नेप्सेमा यस कम्पनीको एफपिओ 1,95,783 किता नेप्सेमा कारोबार भइसकेको छ। र तपाईँहरूले जसले यस कम्पनीको 10 किताका आधारमा एफपिओ हात पार्नुभयो तपाईँहरूले आजबाट बेच्न सक्नुहुनेछ। र तपाईँहरूले यस कम्पनीमा 1000 रुपियाँ लगानी गरेर 10 किता किन्नुभएको थियो भने आजको कारोबार यस कम्पनीको 945मा रहेको छ र तपाईँहरूले यस कम्पनीबाट 8000 भन्दा बढीको नाफा कमाइसक्नु भएको छ। र यस कम्पनीको एफपिओ होल्ड गर्ने कि सेल गर्ने त्यसको दोधारमा हुनुहुन्छ भने यस कम्पनीको 52 हप्ताको हाई रहेको थियो 1150 र लो रहेको छ 640 र यस कम्पनी हालको कारोबार 945मा भइरहेको छ। र यस कम्पनीको इपिएसको कुरा गर्दाखेरि 81-82को रिपोर्ट अनुसार 26.23 रहेको छ, एकदमै राम्रो मान्न सकिन्छ। र तपाईँहरूले यस कम्पनी लङ टर्म होल्ड गर्दाखेरि पनि तपाईँहरूलाई राम्रो नाफा हुनेछ। र यस कम्पनीको हालको समयको रिपोर्ट अनुसार यस कम्पनीको लाभांशको कुरा गरौँ, 80-81मा 13.89 र क्यास 0.73 गरी यस कम्पनीले लाभांश दिएको थियो। र तपाईँहरूले यस कम्पनी लङ टर्म होल्ड गर्नुभयो भने तपाईँहरूले लाभांश प्राप्त गर्न सक्नुहुनेछ र सर्ट टर्म होल्ड गर्नुभयो भने तपाईँहरूले 8000 बढीको नाफा कमाउन सक्नुहुनेछ। तपाईँको विचारमा के गर्न चाहनुहुन्छ तपाईँको डिसिजनमा गर्नुहोला। र आजको भिडियो यति नै। आजको भिडियो कस्तो लाग्यो र जानकारीमूलक लागेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त।